जब दुःख पीडाले हामीलाई सताउन थाल्दछ, हामी सबै स्वयंलाई प्रश्न गर्न थाल्छौँ, आखिर मलाई मात्र किन? यसै सन्दर्भमा विम्बल्डन टेनिस खेलका एकजना महान हस्ती आर्थर आशेसँग सम्बन्धित एउटा प्रसङ्ग रहेको छ। आर्थर आशे क्यान्सर रोगसँग जीवन मृत्युको सङ्घर्ष गरिरहेका थिए। संसारभरिका उनका साथीभाइ शुभचिन्तकहरूबाट उनको स्वास्थ्य लाभको प्रार्थना गर्दै चिठी पत्रहरू आइरहेका थिए। यी चिठीहरूमध्येमा एउटामा यसरी लेखेको थियो, भगवानले किन तपाईँलाई मात्र यस्तो भयङ्कर रोगका लागि रोजेका होलान्? यस मार्मिक प्रश्नको जवाब आर्थर आशेले निम्न शब्दहरू मार्फत पठाएका थिए। संसारभरिमा करिब 5 अर्ब केटाकेटीहरूले टेनिस खेल खेल्न सुरु गर्छन्, जसमध्ये करिब 50 लाखले सिक्छन्। 5 लाख मानिसले व्यावसायिक टेनिस खेल्छन्। 50,000 जनाले प्रतियोगिताहरूमा खेल्छन्। 5 लाख ग्रान्ड स्लामका लागि छनौट हुन सफल हुन्छन्। 50 जना विम्बल्डनसम्म पुग्छन्। 4 जना सेमी फाइनलमा र 2 जना मात्र फाइनलका लागि छानिन्छ। जबकि प्रतियोगिताकै सर्वश्रेष्ठ खेलाडी भएर प्रतियोगिताको उपाधि जित्दा मैले कहिले पनि भगवानसँग प्रश्न गरेको छैन, आखिर मलाई मात्र किन? आज क्यान्सर रोगले थलिँदाको यस क्षणमा पनि भगवानसँग म यो प्रश्न कदापि गर्ने छैन, आखिर मलाई मात्र किन?